मेयर साहेब, यो विगतको वर्षदेखि यो वीरगञ्ज महानगरपालिका लगायत तराईका धेरै जिल्लाहरूमा यो पानीको सतह सुक्दै गइरहेको छ, जसको चपेटामा वीरगञ्ज महानगरपालिका पनि परेको छ। गत वर्ष पनि पानीको हाहाकार भयो, यस वर्ष पनि छ। वीरगञ्ज महानगरपालिका यो सँग जुझ्नको लागि एकदम तयार अवस्थामा भएर बसेको थियो या अहिले तपाईँहरू तयारी गर्दै हुनुहुन्छ? विकराल अवस्था आइसक्यो, वीरगञ्ज महानगरपालिकामा पानीको हाहाकार छ, यसलाई कसरी चिर्नुहुन्छ यहाँ?
हेर्नुहोस्, यो जुन चाहिँ नि तपाईँहरूले भनिरहनु भएको छ नि विकराल अवस्था आइसक्यो, उ गरिसक्यो, हामीहरू यसको लागि यो वर्ष पनि यस्तो पानीको अभाव हुन्छ भनेर पहिलेदेखि नै पूर्व तयारीका साथमा बसेको थियो। र जुन चाहिँ तपाईँहरूले जति मतलब चाहिँ म आफै स्पटमा गइकन स्थलगत निरीक्षण गरिकन प्रत्येक वार्डमा घुम्दैछु गर्दैछु। जुन अलिकति विकराल रूप तपाईँहरू जुन पत्रकार मित्रहरूले जुन बनाइदिरहनु भएको छ, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, मसँग हिँड्नुहोस्। हामीहरूले काम एकदम युद्ध स्तरमा गरिरहेका छौँ। पाइपलाइन बिछाउनेदेखि लिएर सम्पूर्ण कामको कार्य गरिरहेका छौँ। खानेपानी संस्थानसँग हातेमालो गरिकन होइन यी सबै कामहरू गरिरहेका छौँ। मसँग हिँड्नुहोस्, म देखाउँछु मैले के गरिरहेको छु। म आफ्नो मुखले भन्दिनँ, तपाईँहरू मसँगै हिँड्नुहोस्। र
तर मेयर साहब, जनता चिन्तित छ, बिस्तारै एक दुईवटा घर बिस्तारै घरै पछि कल सुक्दै गइरहेछ, चिन्तित छ। उनीहरूको चिन्ता जायज छ कि छैन? र प्लस यदि सबै मुहानहरू सुक्ने अवस्था आयो भने वीरगञ्ज महानगरपालिका खानेपानी पूर्ण रूपमा घर घरमा पुर्याउन सक्छ कि सक्दैन? यो अवस्थामा तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न?
अनि हामीहरूले एउटै कुरो जानेका छौँ, त्यो स्थिति हामीहरू आउन दिन्नौँ होइन। र हामीहरूको एकदम लक्ष्य नै छ, जुन जहाँ जहाँ पानीको अभाव छ होइन, हामीहरूले घर घरै टोल टोलमा, घर घरै त नभनौँ, टोल टोलमा हामीहरूले चाहिँ नि बिहानै बेलुका 24 घन्टा चाहिँ नि हामीहरूले चाहिँ नि पानीका ट्याङ्कीबाट चाहिँ पानी वितरण सेवा सुचारू गरिसकेका छौँ। आजै हामीहरू चाहिँ नि शनिबारको दिन भएर पनि आज हामीहरू सबैजना बसेर एउटा हेल्पफुल पानीको लागि विशेष हेल्पलाइन नम्बर पनि हामीहरू खुल्ला गर्न छौँ। कहीँ त्यस्तो समस्या छ भने पानीको ट्याङ्कीदेखि लिएर त्यहाँ चाहिँ नि कसरी डिप बोरिङ गरेर हुन्छ, कसरी गरेर हुन्छ, त्यो समाधान गर्न चाहिँ नगरपालिका एकदम तयारी अवस्थामा रहेको छ र कामको सुरुवात पनि भइसकेको छ होइन। अब तपाईँले भन्नुभयो जुन चाहिँ नि पानीको त्यस्तो हाहाकार, म एउटै तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, एकचोटि मसँग पनि जाऊँ, केही त्यस्ता ठाउँमाहरू उ भइरह होला, त्यसको निदान हामीले आज बिहान पनि बसेर गऱ्यौँ।
जनता चिन्तित छ, मेरो टोलमा सुक्ने हो कोही पनि, पल्लो टोलमा सुकिसक्यो, अर्को टोलमा सुकिसक्यो, अर्को घरमा सुकिसक्यो भनेर जनता चिन्तित छ। तपाईँको वाडा अध्यक्षहरूले भनिरहनु भएको छ बजेटको खाँचो छ, बजेटको अभावमा हामीहरू काम गर्न सकिरहेका छैनौँ। एज अ नगर प्रमुख तपाईँको भर्सन के छ, तपाईँ के भन्न चाहनुहुन्छ आम पब्लिकलाई?
म एउटै कुरा जान्दछु, हेर्नुहोस्, एउटा कुरो के छ भने चाहिँ नि वीरगन्जवासीलाई चाहिँ नि पानीको समस्याले पानी पिउनबाट वञ्चित हुन म दिन्न, तपाईँ निश्चित रहनुहोस्। र त्यो कार्य हामीले गरी पनि गरिरहेका छौँ होइन। म एउटै के भन्न चाहन्छु, तिललाई ताड नबनाऊँ। पानीको समस्या छ, म स्वीकार गर्छु, तर तपाईँहरूले जुन चाहिँ नि जुन हिसाबले चाहिँ नि अलि प्रस्तुतिकरण गर्नेछ त्यो चाहिँ नि अलिकति मलाई चाहिँ नि उचित लागेन। म तपाईँलाई पुनः भन्छु, स्थलगत निरीक्षण गरौँ न होइन, लड्न सुन्नुहोस् न, बसेकै छु वीरगन्जको जनतालाई दुःख नहोस् भनेर, र कसरी दिन सक्छु दुःख?
लड्न सक्ने स्थितिमा हुनुहुन्छ तपाईँहरू, त्यस्तो समस्या छैन।
त्यो समस्या समाधान गर्न त हामीहरू पहिलेदेखि प्रिपेयर भएर बसेका छौँ नि, पहिलेदेखि तयारी अवस्थामा बसेका छौँ।
यो जस्तै कि टोल टोलमा पानीको जुन समस्या छ त्यसलाई समाधान गर्नको लागि केही ठुला प्रोजेक्टहरू पनि अघि सार्नु भएको थियो गत आर्थिक वर्षमा तपाईँहरूले, त्यो पानी ट्याङ्कीहरू त्यो के छ, त्यसको विषयमा पनि जनतालाई बताइदिनु।
एकदम एकदम त्यसको पनि सबै डिपिआरहरू बनेर रेडी छ। कुनै पनि ठुलो प्रोजेक्ट गर्नलाई चाहिँ नि तपाईँको चाहिँ नि आज 8-9 महिना जति भयो त्यो चाहिँ नि त्यो काममा हात लगाएको, त्यसको डिपिआर आएर पनि यहाँ प्रेजेन्टेसन सबै छ। ठाउँ ठाउँमा हामीहरूले तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो योजना महाशाखासँग समन्वय गरिकन कुन कुन ठाउँमा हामीले चाहिँ नि पानीका ठुला ठुला ट्याङ्क राख्ने, कसरी त्यहाँ डिप बोरिङ गरेर त्यहाँ चाहिँ नि अब चाहिँ नि हामीले चाहिँ नि वडा वाइजमा गइरहेका छौँ होइन। त्यहाँ पानीको चाहिँ नि सबै ठुला ट्याङ्की राखेर चाहिँ नि खानेपानी संस्थान र भारतीय उसको सहयोगमा चाहिँ नि हामीले चाहिँ नि सबै चाहिँ नि काम अगाडि बढिरहेका छौँ। अब त्यो टेन्डर प्रक्रियामा जाँदैछ होइन।
त्यसको लागि चाहिँ आजको भोलि हुने कुरो हुँदैन। टेन्डर
अहिले नै जनतालाई यहाँको अनुसार अहिले नै जनतालाई आत्तिनु पर्ने अवस्था छैन। वीरगञ्ज महानगरपालिका तयार छ, खानेपानीको कमी कुनै पनि घरमा हुँदैन।
एकदम निश्चित रूपले हुँदैन। एउटै कुरो भन्न चाहन्छु, कुनै चिजको अभाव हुन वीरगन्जको प्राय हामीहरू चाहिँ नि मधेसी जनताको एउटा के बानी देख्छु भने केही चिजको अभाव हुन लाग्यो भन्दैमा पहिले चाहिँ जुन चाहिँ नि स्टक गर्ने सिस्टम छ त्यो चाहिँ नि नगरौँ, हैन। तपाईँहरूको घरमा पानीको अभाव हुँदैन, तपाईँहरू निश्चित रहनुहोस्। समयमै हामीहरू चाहिँ पानी र वा तपाईँहरूको चाहिँ नि टोल र घरमा पुगाउँछ। यसमा यो कुरोमा वीरगन्जवासी निश्चित भएर बसे हुन्छ।
हस् मेयर साहब, धेरै धेरै
धन्यवाद।